हस्, देवी दाइले यहाँ खतरा तोप्दै हुनुहुन्छ। बिस्तारो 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 है, अलिक बिस्तारो है, बिस्तारो गयो। खतरा पानी परेर यहाँनिर तलतिर घाम लागिरहेको थियो बजारमा चाहिँ। यहाँ सुकेटार आइपुगेपछि चाहिँ ठुलो खालको पुरा पानी त आएको छैन त, सानो खालको सिमसिमे पानी खतरा खालको आयो होइन। मामा बिस्तारो ल। सुकेटार एयरपोर्टको रनवे हो यो चाहिँ होइन। छ एकदम आकाश उज्यालो भइसकेको छ। यहाँनिर हामी 2 मिनट जति मात्रै बसेका थियौँ होइन, एकैछिनमा उज्यालो भयो, देख्न सक्नुहुनेछ। 8 9, कसले धेरै हान्ने? 10। ए यता गरेको गरेछ लु, पदम चाहिँ हार्नु भयो लु। यहाँनिर चाहिँ एकदमसँगले हामीले ब्ल्याङ्केट चोर भेटिसकेका छौँ।
चोरै त नभन्नु न यार।
4 दिन अगाडि खाएको
Happy birthday to you. ल आयो हजुर, रसना बनाउने आयो हजुर, सस्तो मस्त हजुर आयो हजुर।
गोजीमा हात आयो हजुर आयो, सिरक रसना आयो हजुर आयो, आउनुहोस्, फ्री डेलिभरी आयो हजुर आयो।
पुरा अनुहारकै अगाडि ल्याउँछ त हौ।
दिदी त यहाँनिर एकदमसँगले बियर खाँदै हुनुहुन्छ। के छ लालु?
त्यहाँ भिडियो गर्दैन, मासु सिधिसक्यो यता।
सो सबैजनालाई स्वागत छ गाइज है। आज पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। हामी चाहिँ यो ताप्लेजुङ बजारबाट सुकेटारतिर जाँदैछौँ।
मजाले हिमालयन हालत
एकदमसँगले यहाँनिर हुनुहुन्छ हाम्रो देवी सर, देवी सर यहाँनिर हुनुहुन्छ होइन। हामी चाहिँ सुकेटारतिर गएको, पानीले कुट्ला जस्तो भइसकेको छ, एकदम मौसम चिसो भइसकेको छ।
पानी मौसम लाइक, कमेन्ट, सेयर नयाँ सब्सक्राइब हानिदिनु होला होइन।
हामी यहाँनिर टक्क एकछिन मात्रै रोकेको होइन। यहाँनिर अब सुकेटारतिर लाग्नुपर्ने हुन्छ, सुकेटारमा जाने हो, यस्तो घुम्यो आउने हो।
सो अब हामी भिडियोमा जान्छौँ, माथि गएर माथि नै
सो गाइज हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ। यहाँबाट टक्क हामी खिच्दै जाँदैछौँ कि कसो, यता हेरेर भन्नु के चाहिँ हो,
हो। सब्सक्राइब हानिदिनु पर्यो तेन्जिङ भ्लगलाई,
कसलाई। एकदमसँगले यहाँ हिमालयनमा जाँदैछौँ। यो पनि भाडाको बाइक हो होइन। एकदमसँगले हामी चाहिँ भाडामा बाइक मागेर, तपाईँको अनुहारै देखिएन हौ,
हो डिबी भ्लगलाई पनि है, सपोर्ट मी है। ओके,
यसो त्यो खोल्नु न हेलमेट एकछिन बरु, यसो केही बोल्नु।
हेलमेट खोलौँ, अलिक कपाल पातलो पातलो देखिरहेको होला, ह्यान्डसम त ह्यान्डसमै देखाएको छ
एकदम दामी, तपाईँ जतिको ह्यान्डसम यो संसारमा को नै छ होला र।
बुढो कन्या हो के
एकदम नयाँ एक यसपालिको मङ्सिरमा बाजा बजाउँदै हुनुहुन्छ।
हुँदैन त्यस्तो, बाजा बज्दैन
एकदमसँगले बिहे खान आउनु होला। नयाँ बेहुला भन्न पनि एकदम मिल्छ कि, किनभने नयाँ बेहुला हो नि तपाईँ यसपालिको होइन।
लगाइ चाहिँ बुढा कन्या होइन, बुढा कन्या चाहिँ हो।
एकदमसँगले होइन, भ्याकेन्सी खाली छ, कुरो मिलाएर बुझ्नु होला।
आउनु होला, भ्याकेन्सी चाहिँ खाली नै हो, खाली हो होइन। भाडा
यत्तिको ह्यान्डसम मान्छे, यत्तिको दारी जुङ्गा चट्ट यसरी ठक्क, यो यसलाई के यसरी के मुठार्नेलाई के भन्छ अरे, बटार्ने होइन, ताउ लाउने भन्ने त्यस्तो गीत सुन्नु भएको छैन।
छ, यो बटार्ने मात्रै भन्छ।
सो गाइज अब हामी सुकेटारतिर लाग्छौँ, त्यतैतिर भेट्नुपर्छ है।
Oh my God.
बजारबाट चाहिँ होइन एकदमसँगले सुकेटारतिरको मौसम चाहिँ यस्तो रहेछ। धेरै पछाडि सुकेटारतिर जाँदैछौँ। डिबी दाई हुनुहुन्छ एकदमसँगले यहाँनिर अगाडि हिमालयन तोप्दै हुनुहुन्छ। एकदम 15-20 वर्ष भयो उहाँले हिमालयन कुदाउनु भएको, एक्सपिरियन्स यस्तो दामी छ होइन। यो रोडको कुन कुनामा कतिवटा खाल्डो छ एकदमसँगले सबै भन्नुहुन्छ।
जोत्यो जोत्ने हो गफ
त्यति धेरै पर्फेक्ट मान्छे हो उहाँ होइन। म पछाडि टक्क एकदम बिएमडब्लुमा बसे जस्तो फिल भइरहेछ।
या
एकदम यस्तो स्मुथली कुदाउनुहुन्छ, भक्कै लडाउनुहुन्छ है फेरि।
त्यसरी खुर्किएर होइन।
यहाँनिर चाहिँ डिबी दाइले पुरा बाइक लिएर आउँदै हुनुहुन्छ अफरोडमा होइन। ए अफरोडमा भन्दा नि यहाँनिर ग्राभेलमा यस्तो छ। यो चाहिँ टक्क सुकेटारको उतापट्टिको बाटो हो होइन। यहाँनिर चाहिँ पहिला हामी सुरुमा भ्लग बनाउन आउँदा चाहिँ यतैतिर आउँथ्यौँ होइन, लकडाउनको बेलामा यस्तो मजा हुन्थ्यो यहाँनिर भ्लग बनाउन आउँदाखेरि। यस्तै मौसम थियो ठ्याक्कै आज पनि होइन, हामी आएको यस्तै मौसम छ। बाटो चाहिँ यहाँनिर पुरा अप्ठ्यारो थियो त्यति बेला, अहिले चाहिँ सोलिङ हानेर यस्तो दामी बनाएको छ होइन। यहाँनिर चाहिँ एउटा गुम्बा मात्रै थियो, अहिले त यस्तो दामी यो घर पनि बनाइसकेको रहेछ। यता पनि अब घर बनिने बेला भइसकेको रहेछ। यस्तो मात्रै थियो यो उँधोको जस्तो बाटो, अहिले चाहिँ यस्तो देख्न सक्नुहुनेछ। पुरा एकदम ठुलो बनाइसकेको छ। यहाँ घर पनि दामी कम्पाउन्ड लाएर घर बनाएको रहेछ। यस्तो छ यहाँको मौसम। सो गाइज हामी चाहिँ यहाँनिर टक्क यतापट्टि यो गुम्बामा आइसक्यौँ होइन। यहाँनिर चाहिँ श्री साङ्गा छोलिङ हिमालयन बौद्ध गुम्बा यस्तो छ गुम्बा, देख्न सक्नुहुन्छ।
राखेको छु,
देवी दाइ यहाँनिर हिँड्दै हुनुहुन्छ पुरा एकदमसँगले होइन। यहाँनिर पुरा यस्तो दामी घर पनि बनाइसकेछ।
विभिन्न छ यहाँबाट टेम्पल घुमिरहेको दामी।
सुकेटार एयरपोर्ट चाहिँ यहीँ मासतिर हो होइन। यो घरदेखि टक्क मासतिर चाहिँ रनवे छ होइन। पुरा सुकेटार एयरपोर्टकै उँधोपट्टिको बाटोमा छौँ हामी। अझ उँभोपट्टिको बाटोमा चाहिँ पुरा उता गाउँहरू देखिन्छ यहाँबाट चाहिँ होइन। हामी ठ्याक्क यस्तो कुहिरो भएको ठाउँमा कुहिरो भएको ठाउँमा भन्दा पनि हामी ठ्याक्क यहाँ आइपुग्दा चाहिँ एकदमसँगले कुहिरो आयो होइन। केही देखिँदैन, देख्न सक्नुहुनेछ यस्तो छ। यहाँनिर हामी सुरुमा यो भ्लग स्टार्ट गर्दाखेरि चाहिँ हामी यो एरियामा आउँथ्यौँ, आजभन्दा 4-5 वर्ष अगाडि भ्लग बनाउनको लागि भए पनि होइन। त्यति बेला चाहिँ लकडाउन पनि थियो, हामी टक्क लकडाउनमा चाहिँ यहाँनिर भ्लग बनाउन आउँथ्यौँ। अहिले चाहिँ यहाँनिर यस्तो दामी घर पनि बनिसकेको रहेछ, देख्न सक्नुहुनेछ, यस्तो छ होइन। सो गाइज, हामी चाहिँ यहाँनिर यतापट्टि सुकेटारको यतापट्टि आइपुगेको होइन। यहाँनिर चाहिँ पुरा बाटो चाहिँ पुरा एकदम ठुलो बनाउँदै रहेछ, यस्तो छ, देख्न सक्नुहुन्छ होइन। हिलो ओभरै खालको रहेछ। आउनु है, यहाँनिर चाहिँ म ओर्लेर जाँदैछु। पानी पनि आइसकेको छ होइन। छि बस बेबी दाइले यहाँ खतरा तोप्दै हुनुहुन्छ। ओहो, बिस्तारो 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 है, यसरी लाँदै हुनुहुन्छ होइन। यहाँनिर चाहिँ यस्तो खाल्डाखुल्डो यस्तो छ, यहाँ ठुलो बनाउन आँटेको रहेछ बाटो। अलिक बिस्तारै बिस्तारो गयो गयो गयो। यस्तो छ भनेर सोचेको पनि थिइनँ होइन। मलाई यस्तो हिलोमा हिँड्नुपर्ने अवस्था आयो। ओभर खतरा पानी परेर यहाँनिर तलतिर घाम लागिरहेको थियो बजारमा चाहिँ। यहाँ सुकेटार आइपुगेपछि चाहिँ ठुलो खालको पुरा पानी त आएको छैन, तर सानो खालको सिमसिमे पानी खतरा खालको आयो होइन। बाटो यस्तो छ यहाँनिर। आमाम, यस्तो चिप्लो बनाइसकेको रहेछ। ओह्रालोमा त यहाँ ओभरै चिप्लो रहेछ, बाइक त पुरा सुलुरु चिप्लेर जान्छ। बिस्तारै हिँड्नुपर्ने हुन्छ हामीले। चिप्लो छ है चिप्लो, यस्तरी जानुपर्ने हुन्छ। कति छिटो हिँड्नुभएको पर्खिनु न। डिबी त पुरा अगाडि माथि पुगिसक्नुभयो होइन। यस्तो पानीले हान्छ भनेर चाहिँ सोचेको पनि थिएन। तलबाट आउँदा चाहिँ पुरा एकदम छ्याङछुङ फुल्ला थियो। यहाँनिर चाहिँ पुरा कुहिरी मण्डल लागिरहेछ कि केही पनि देखिँदैन। यस्तो छ, ठुलो बनाउँदै रहेछ बाटो चाहिँ, त्यही भएर यहाँ भर्खर खनेको रहेछ कि। यो असार साउनमा यसरी यो बाटो बनाउनाले चाहिँ बाटो यति खराब हुन्छ नि होइन। यहाँनिर चाहिँ गाडीहरू पनि दुःखले मात्रै गइरहेको हुन्छ, बाइक पनि पुरा ओर्लेर। उफ, पानी उपर आयो त। लु हिँड्नु, चढ्नु हिँड्नुपर्छ कि चढौँ हो? ल यस्तो छ बाटो यहाँ ठुलो बनाउनको लागि खनेको रहेछ, तर पानीले खतरा खालको चिप्लो बनाइसकेको छ। फेरि हामी मास्टर डाँडामा जानुपर्ने हुन्छ एकछिन। ल मामा बिस्तारो ल मामा, म लड्छु नि फेरि। मायाले मायाले बिस्तारो। बुइ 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 बुइ, यस्तो खराब बाटो छ। बिस्तारो मामा। तर हाम्रो मामा एकदम एक्सपिरियन्सवाला हो। मामा डिलबाट लाँदा हुन्थ्यो नि। राम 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 राम। जोतेको जस्तै रहेछ त हो बाटो त यार, के हो यस्तो। गयो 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 गयो, यस तल उँधोबाट या यता पनि पो खनेको छ कि। सुकेटारको डाँडा, सुकेटारको डाँडामा आइसक्यौँ गाइज हामी फाइनल्ली। त्यस्तो छ यहाँनिर, कुहिरो लागेर केही देखिँदैन क्या, उतापट्टि कुहिरो लागिरहेको छ, यताबाट चाहिँ देखिन्छ कि गाउँहरू। बस यस्तो छ सुकेटारको डाँडा। यहाँ तल त अरे रोड पो खनेछ त नि। Airport airport. अरे यहाँ के बनाउन आँटेको हो? आहा। सुकेटारको एयरपोर्ट यहाँबाट देख्न सक्नुहुनेछ। अहिले कुहिरो हटिसकेको छ होइन। 25 रनवेमा तपाईँ ल्यान्ड गर्न सक्नुहुन्छ भनेपछि चिटक्कसँगले यहाँनिर होइन ल्यान्डिङ हान्ने ठाउँ हो यो एयरपोर्ट। यहाँबाट देखाउँछु है गाइज म तपाईँलाई। सुकेटारको एयरपोर्ट हो यो, रनवे देख्न सक्नुहुनेछ। सुकेटार एयरपोर्टको रनवे हो यो चाहिँ होइन। पानी यस्तो पर्यो नि, ओहो, आज चाहिँ यहाँनिर पुरा तल चाहिँ बजारमा पानी परेको थिएन नि त, त्यही भएर यता पनि पुरा खुल्लै होला, पानी परेको छैन होला भनेर आएको होइन। हामी यहाँ बजारमा आइपुग्न साथ चाहिँ सिमसिमे पानी खतरा खालको पऱ्यो, फेरि हामी फर्किहाल्नु पर्ने हुन्छ होइन यहाँदेखि। ओहो, खतरा खालको पानी आयो।
Let's go. Guys, हामी सुकेटारतिर हो यतिखेर। तेन्जिङले बाइक कुदाउँदैछ। सुकेटारको डाँडामा एकदम हावा चलिरहेको छ, चिसो। असार साउनको महिना, पानी परिरहेको छ, हल्का धुम्म धुम्म बसिरहेको अवस्था पनि छ है। ल्याउँदैछ उसले। हेर्नु होला video, like comment share subscribe पनि हालिदिनु होला हामी भन्न चाहन्छौँ।
सो गाइज है, पानी पुरा रहिसकेको छ, एकदम आकाश उज्यालो भइसकेको छ। यहाँनिर हामी 2 मिनट जति मात्रै बसेका थियौँ होइन, एकैछिनमा उज्यालो भयो, देख्न सक्नुहुनेछ। यस्तो दामी भयो, यस्तो देखिरहेछ होइन, दामी खुल्यो। यता कुहिरो सबै यतापट्टि गइसकेको छ, यस्तो फुलेर यस्तो दामी छ आकाश, आकाश उज्यालो हेर। उता जाँदै गर्दै जुम गर्दै गर्दै जानु, परबाट आएपछि जुम आउट गर्दै ल्याउनु।
ओके गाइज, ल लैजाउँ लैजाउँ लैजाउँ। ओइ गाइज, के हो पारा?
यहाँ दुईजना सोल्टीहरूको चाहिँ होइन खतरा खालको यहाँ डिप्स जाँदैछ। 7 8 9, कसले धेरै हान्ने? 10 11। गोविन्द यहाँ गन्दै हुनुहुन्छ।
13 उता एक घटिसक्यो है।
ए यता गरेको गरेछ लु, पदम चाहिँ हार्नु भयो लु, बस।
विनर हो हामी त जतिखेर।
खोइ विनर को विनर यहाँ? पदम दाइले छिटो छिटो 20 हान्नुभयो, तपाईँले ढिलो 10 हान्नुभयो।
उसको 12 हुँदा र उसको 10 हुँदा।
सो यहाँनिर चाहिँ हामी एकदम घुमघाम गरेर यहाँ आइसकेका छौँ होइन। पुरा यहाँनिर गोविन्द दाई पनि आउनुभयो, एकदम मन्द मुस्कानका साथ दिइरहनु भएको छ।
हेलो,
खालि यस्तो जान्छ क्या गोविन्द दाईको फेरि। यहाँनिर डिबे दाई हुनुहुन्छ, पदम दाई यहाँ हुनुहुन्छ। एकदम रात परिसकेको छ ताप्लेजुङ बजारमा।
जय नेपाल सर।
हाम्रो गोविन्द दाई एकदम बिर्तामोडबाट प्यासेन्जर लिएर एकदम प्यासेन्जरलाई सकुशल घर पुर्याएर आइसक्नु भएको छ यहाँनिर।
गुड,
यस्तो रात परिसकेको छ, रात छिपिसकेको छ। अब हामी जानुपर्ने हुन्छ।
Let's begin.
पदम दाईले आज हामीलाई 4 बजीदेखि चिया खान जाउँ भनेर झुलाएर ठ्याक्कै 8 बजाउनु भयो। ठिकै छ, यसको बदला हामी लिन्छौँ कुनै दिन, होइन?
त्यही त ठिकै छ। हो नि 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 नि
हो कि होइन हौ डिबी दाई?
तर केटाहरूले अघि खायो नि पर।
होइन उयो गोबी के अरे उसले खाएको
कुन मुखले त्यसो भन्नुभएको तपाईँले?
खायो खायो
हामीले
तपाईँको लागि भोक भोकै बसिरहेछौँ हामी।
खायो खायो।
पुरा हेर्नु एकदमसँगले हामीले चिया खाएकै छैनौँ, चिया खायो भनेर चाहिँ पुरा आरोप लगाइरहेछ हामीलाई।
अनि गयो खाने।
Who's call me?
अब चाहिँ चिया खान जानुपर्ने हुन्छ।
ओ प्रेम प्रेम,
पुर्याउनु त हो नि जसरी भए पनि।
यस्तो बोक न, यस्तो गरे त। पदमा काँधमा हालेर कुदिहाल्दा त अलिक ढिलो हुन्छ।
अगाडि गुटुङ कुद्नु पर्यो होइन।
हामी तल बचाउँछु।
एकछिन त रेस्लिङ जाँदै चलेको थियो।
लु पदम दाई, ए प्याकिङ गरेको त बिर्सिहालेछ नि। पदम दाईले यो बोकेर कुटुङ कुद्नु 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 लु।
प्रेम, यो महँगो पऱ्यो है।
पदम दाईले चाहिँ यहाँ पुरा चाइनिज ब्ल्याङ्केट किन्नुभयो, आज यसको उद्घाटन हुँदैछ होइन।
के हो यो? के हो यो?
खाटको काँटी त ठोक्नु भएको छ नि, यो लगाएपछि उद्घाटन गजबले हुन्छ होला। काँटी ठोक्नु भएको छ।
भाइ भाइ,
के जाऊ लालु, उपचार गर्नुपर्छ है।
चन्दा उठाएर
गोविन्दले आज यहाँ लुगा छान्नु भएको, अहिलेसम्म एउटा पनि मन पराउनु भएको छैन। तपाईँलाई कुन चाहिएको?
कलर अलिक उज्यालो भयो कि यसमा।
नगर्नु न,
पछाडिको त जाँदो हाँस्नु।
कस्तो चकचके रहेछ यार, फाक्कै दिनु जस्तो नि।
हिँड्दा त त्यो बोकेर कहाँ?
छान्नु न, कुन बोक्नु भएको?
म यो
अनि यसमा त यो जुत्ता सुहाउँदैन नि त।
जुत्ता लगाउने होइन नि त यार, मैले प्यान्ट मात्रै लगाउने।
एकदम दामी खालको एकदम पर्फेक्ट प्यान्ट छानिसक्नु भएको छ होइन।
बधाई छ तपाईँलाई अग्रिम रूपमा।
5500।
एकदम दाम एकदम राम्रो भन्नुभयो।
इङ्ग्लिसमा पुरा
नेपालीमा कति? म इङ्ग्लिस अलिक बुझ्दिनँ फेरि।
5500 रुपियाँ।
ए त्यस्तो चाहिँ हो। एक नम्बरको चकचके उपचार गर्न बितेको।
दियो अब चाहिँ तेन्जिङले भने
उपचार गर्नु
के भनेको पाएछ भन्नु, उपचार गर्न बितेको यी हेर्नु।
मालपानीमा दौड लाग्नु थालेछ के हो? ओ टिभी हेर्नु त, होइन हौ ज्यान चाहिँ नि
दामी देखेको के चाहिँ ए अँ दामी त स्लिम छ घटायो नि
ज्यान यतिको स्लिम बडी त नि एक वर्ष जिम गर्दा नि बनिँदैन है पदम दाइ, हेरिराख्नु।
भात नखाइ नखाइ बनाएको ज्यान अरे यार।
बनायो।
यहाँनिर चाहिँ एकदमसँगले हामीले ब्ल्याङ्केट चोर भेटिसकेका छौँ।
चोरै त नभन न यार।
यहाँ लुगा
यहाँ लुगा चोर भेटिसकेका छौँ।
6000 लगाएर किन्दैछु माकुरे, चोर पो लगाइदिएको त हो।
एकदमसँगले गुटुङ कुद्नु न। यो चाहिँ एकदम स्पेसल बर्थडे गिफ्ट हो होइन। बर्थडे पार्टी चाहिँ 2-4 दिन अगाडि खाएको।
Happy birthday to you.
Govind के पुरा जुङ्गा मुसार्दै कता हिँड्नुभएको?
ए बुढो मान्छेलाई दिनुपर्छ यो।
एकदम बुढो मान्छेले बोक्नुपर्छ यो, अरू केटाहरूले बोक्नु भएन बुढो।
भर्खरको चाहिँ सक्दैन त
यहाँ हेर्नु यता गोजीमा हात ला।
ल बुढोलाई हो। ल आयो हजुर सिरक डसना बनाउने,
माई माइलाले
आयो हजुर आयो, सिरक डस्न आयो।
सिरक डसना बनाउने आयो हजुर, सस्तो मस्त आयो हजुर।
अलिक ठुलो भन्नु न। आयो हजुर आयो, सिरक
सिरक डसना बनाउने आयो हजुर, सस्तो मस्त हजुर आयो हजुर।
भिडियोमा त्यसरी
एकदमै सस्तो होम डेलिभरी आयो हजुर आयो। अलिक भन्नु न।
होम डेलिभरी आयो हजुर,
आयो हजुर आयो।
सस्तो मस्त आयो हजुर, होम डेलिभरी सुविधा छ हजुर।
एकदम एकदम सस्तो मस्त सिरक आयो आयो हजुर आयो।
बेइज्जत नगर न हौ झुटा यार।
आयो हजुर आयो, एकदम एकदम। ओ टिभी यहाँ भन्नु न, यहाँ भन्नै सकिनँ। आयो हजुर आयो, एकदम
सस्तो मस्त हजुर आयो हजुर।
सिरक डस्न आयो हजुर।
जाडो जाडो लागिरहेछ।
जाडोमा तातो बनाउने एकदमै राम्रो सिरक डस्न आयो हजुर आयो, आउनुहोस्, फ्री डेलिभरी आयो हजुर आयो।
नगर न हौ, पुरा अनुहारकै अगाडि पो ल्याउँछ त हौ झन्।
ल आयो हजुर, आयो हजुर, सिरक डसना आयो हजुर, सस्तो मस्त हजुर आयो है हजुर, आयो हजुर, सस्तो मस्त सिरक आयो हजुर, एकदमै गर्मी महिनामा पनि ओढ्न मिल्ने हजुर, आयो हजुर।
आयो हजुर आयो, अर्को एकदमै सस्तो, एकदमै सस्तो चाइनिज सिरक आयो हजुर आयो। पानीमा पनि ओढ्न
खै त खै उठ्दैन, आयो हजुर आयो।
आयो हजुर आयो। डिबी त यहाँनिर एकदमसँगले बियर खाँदै हुनुहुन्छ।
सुनेन सुनेर आउनु।
बियर हो, रेड बुल हो, खोल राखेर एकदम बाक्लो। यहाँनिर चाहिँ पुरा आइसक्यो होइन।
कति नम्बरको भाउजू हो?
के छ लालु?
त्यहाँ भिडियो गर्दैन, मासु सिधिसक्यो यता।
लालुले त सक्दैछ यार साँच्चै, तान्नुपर्छ यसरी। गोविन्दा त पेप्सीले छेलिदियो त।
सानो मान्छे त्यस्तै हो नि हौ,
के भन्नु लाग्ने,
सानो मान्छे छेलिहाल्छ नि।
टेस्टी छ है।
आयो हजुर आयो भन्दै हुन्छ नि।
त्यो चाहिँ भाइरल हुन्छ होला।
प्रेमले
यहाँ डिबी दाइले पुरा बियर हान्दै हुनुहुन्छ, पदम दाइले रेड बुल खाँदै हुनुहुन्छ, प्रेम दाइले तातो पानी खाँदै हुनुहुन्छ,
छाला टोक्दैछु छाला।
गोविन्द के खाँदै हुनुहुन्छ?
यो कस्तो रहेछ? अघि चाहिँ खाने क्यामेरामा नखाएको।
गोविन्द दाइले यो हान्दै हुनुहुन्छ होइन। के तपाईँ यता एक शब्द बोल्न पनि भ्याउनुहुन्न?
किन खाने बेलामा बोल्छु म?
प्रेम दाई बोल्नुहुन्छ।
म त झन् भन्दा
डिबी दाइ त झन् एक शब्द यहाँ फुत्के त।
म चाउचाउ खाने त।
थाल थप्नु त हो के हो यार।
यस्तो आइसक्यो फेरि आइटम।
फेरि आयो, फेरि आयो।
यो चाहिँ एकदम अर्ग्यानिक हामीले होइन मारेर ल्याएको कालिजको हो।
ल कालिज कालिज यहाँ देखो त यहाँ।
मासु त तिन चार भइसक्यो त यार।
यसमा हालेन।
मासु खानुपर्छ है मासु।
होइन नि, बसौँ न नि एकछिन।
ल एकछिन म त।
अनि यो दिएर अनि त्यत्तिकै अनि त्यसो
फुस्काउनु पर्यो भनेको कि
एक एक प्याक हाल्छ होइन, थोरै थोरै हान्नु नि,
भोलि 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 यो
थोरै थोरै मात्रै हान्नु नि त नि।
हिजोकोले अहिलेसम्म छोडेको छैन थाहा छ।
सो गाइस फाइनल्ली हामी चाहिँ होइन पुरा रुममा आइसकेको। एकदमसँगले आजको दिन कस्तो भयो भन्ने कुरा तपाईँले भिडियो हेरेरै थाहा पाइहाल्नुभयो होइन। एकदम यहाँनिर हाम्रो डिबी सर हुनुहुन्छ, एकदम अघि निदाइसक्नु भएको छ होइन। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद होइन। एक लाइक, एक सेयर, एक कमेन्ट हान्न नभुल्नु होला। अर्को भिडियोमा हामी फेरि यस्तै खालको भिडियो लिएर आउनेछौँ। सो आजलाई यो भिडियो यहीँ एन्ड हुन्छ।